बर्दगोरियाका बासिन्दा खुसी, स्वास्थ्य र वातावरण संरक्षणमा नयाँ कदम। कैलालीको बर्दगोरिया गाउँपालिकामा स्वास्थ्य वातावरण संरक्षणलाई ध्यानमा राख्दै सुधारेको चुलो वितरण अभियान सुरु गरिएको छ। एक्का नेपाल संस्थाको आयोजनामा सञ्चालन भइरहेको वातावरण संरक्षण शिविर तथा गाउँपालिकाको समन्वयमा कार्यक्रम अघि बढाएको हो, जस अन्तर्गत 4798 जनाले चुलो पाउने भएका छन्। वडा नम्बर 1 देखि 6 सम्म क्रमशः चुलो वितरण भइरहेको छ। कार्यक्रम यही 21 गतेसम्म सञ्चालन हुने जनाइएको छ। सुधारेको चुलो प्रयोगले घरभित्रको धुवाँ कम गर्दै स्थानीयहरूको स्वास्थ्य सुधारका साथै दाउराको खपत घटाएर वन संरक्षणमा टेवा पुग्ने विश्वास गरिएको छ। गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरले अभियानलाई स्वागत गर्दै छुटेका नागरिकलाई समेत आगामी दिनमा समेट्ने पहल गरिने बताउनु भएको छ।
बर्दगोरिया गाउँपालिकामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ग्यास महँगो भएको कारणले गर्दा, ग्यास अलिकता यो समस्या पर्ने भएको कारणले गर्दा, आर्थिक खर्च बढी हुने भएको कारणले गर्दा यो सुधारेको चुल्हालाई चाहिँ प्रत्येक हाम्रो घरधुरीमा एउटा मिलोस् भन्ने हिसाबले हामीले त्यो अभियान सुरु गरेको हौँ एक्का नेपाल संस्थासँग। अब त्यो फारम भर्दाखेरि कोही घरमा हुने कोही नहुने, त्यसले गर्दा धेरै फारम त्यो छुटेको छ। अझ पनि हामीले यो छुटेको घरलाई कसरी उपलब्ध गर्ने भन्ने हामी लाग्नेछौँ। अनि बिहान मैले उद्घाटन गर्दाखेरि जसको जसको फारम भएछ त्यसको आउँछ, तपाईँहरू छाया बस्नुहोस्, माइकिङ अनुसार बोलाएको अनुसार आउनुहोस् भनेको। अब हाम्रा दाजुभाइहरू आत्तिए, चुलो कहीँ पाइँदैन भने आत्तिएका छन्, चुलो जसो जसो नाउँ निस्क्यो उसले पाउँछन्। अझ पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि आज दुईवटा वडा मात्रै हो, अझ 4 वडा बाँकी छ। त्यो लाइनमा लाग्नुभन्दा माइकले बोलाइदिए आउँछ, आइदिएपछि यो भिडभाड कम हुन्थ्यो, अलिकति दुःख कम हुन्थ्यो भन्न चाहन्छु। हामीले एकचोटि काठमाडौँ गए बेला त्यो संस्थाको साथीहरूसँग भेटघाट भयो। ल हाम्रो बर्दगोरिया गाउँपालिकामा के गर्न सकिन्छ भन्दाखेरि हाम्रो यो यस्तो प्लान छ, यो चुल्हाको यस्तो प्लान छ, यस्तो प्लान छ, बरु गाउँपालिकामा कति सेयरिङ गर्नुपर्छ हामी सेयर गर्नु तयार छौँ, सहायता गर्नु तयार छौँ भनेर प्रस्ताव राख्दाखेरि नै हामी निःशुल्क दिन्छौँ भनेर उहाँलाई हामीले धन्यवाद पनि दियौँ। अहिले हाम्रो र उहाँको कुरा अनुसार उहाँले हामीलाई बर्दगोरिया गाउँपालिकामा चुल्हा दिनुभयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि हाम्रा बर्दगोरिया गाउँपालिका छुटेका दाजुभाइ दिदीबहिनीको लागि पनि बर्दगोरिया गाउँपालिकाले यहाँ साझेदारी होस्, उहाँ निःशुल्क हुन्छ, त्यसको लागि पहल गर्न लागेका छौँ। जहाँसम्म यो चुल्हाले गर्दा ग्यास पनि के अरे किन्नु नपर्ने, पैसा पनि खर्च कम हुने, फेरि यो वातावरण पनि राम्रो हुने भएको कारणले गर्दा यो चुल्हाले हामीले बढी मिहिनेत गरेको हौँ। अझ पनि यो चुल्हा चाहिँ बर्दगोरिया गाउँपालिका दाजुभाइ दिदीबहिनीलाई प्रत्येक उहाँ दिने हामी कोसिस गर्नेछौँ भन्न चाहन्छु।
खुसी लाग्यो, ठिक छ, राम्रो काम भयो। पालिकाले पनि यसको व्यवस्थापन गरेको छ, ठिक छ। दाउरा कम, आधुनिक चुलो हो होइन, यो आधुनिक चुलो, दाउरा कम बचत, दाउराको बचत हुने भयो। अहिले नेपालमा यस्तो क्राइसिस छ होइन, पेट्रोलको, डिजलको, कुनै पनि अब ग्यासको चुलोको होइन, ग्यासको क्राइसिस छ। त्यही कारणले यो पनि पालिकाले धेरै राम्रो पहल गरेको छ, खुसी लाग्यो मलाई, आनन्द छु। तर यसमा यो हो कि दाउरा कम लाग्ने भयो भन्ने मात्रै हो।
संस्था वातावरण संरक्षण वितरण संस्था एसिसीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो पालिकामा योभन्दा पहिला यस्ता चुल्हाहरू हामीले देखेको पनि थिएनौँ र हामीले प्रयोग गरेको पनि थिएनौँ। दाउरा चाहिँ बोक्न दिदीबहिनीहरूलाई धेरै जटिल हुन्थ्यो, जङ्गल टाढा छ। उहाँहरू चाहिँ बिहान 5-6 बजे घरबाट गएपछि दिउँसोको 2-3 बजे मात्रै भोकभोकै दाउरा बोक्नुहुन्थ्यो र अब त्यो दाउरा बोक्ने अवस्था चाहिँ यो चुलो प्रयोग गरिसकेपछि त्यो दाउरा बोक्ने अवस्था कम हुनेछ र दिदीबहिनीहरूले सुख पाउनुहुनेछ। र हामी जुन त्यो दाउराबाट पाउने एउटा धुवाँको असर थियो, त्यो असर पनि कम हुनेछ र हाम्रो दिदीबहिनीहरूलाई सेवा सुविधा पनि भयो र अलिकति रोगबाट पनि मुक्त हुन्छ कि भन्ने जस्तो लाग्दछ मलाई।
जुन वातावरण संस्थालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो बर्दगोरिया गाउँपालिका अध्यक्षले जुन पहल कदमी चलेर यो एउटा धुवाँ धुलो जुन किसिमको चौकामा हुन्छ त्यसलाई अन्त्य गर्नको लागि एउटा गाउँपालिका अध्यक्षको पहल कदमी र वातावरण सुधारीय संस्थाले जुन किसिमको आज बर्दगोरिया गाउँपालिकामा यो चुल्हा वितरण गर्दैछ, विशेष गरेर म धन्यवाद दिन चाहन्छु। अब जुन किसिमको हुने धुवा धुलाबाट नोक्सान अथवा क्षति महिलाहरूलाई अथवा त्यहाँ बच्चाहरूलाई जुन किसिमको स्वास्थ्यको एउटा खराब जोखिमपूर्ण हुन्थ्यो, त्यसलाई अब एउटा अन्त्य गर्नको लागि जुन किसिमको यो पहल कदमी छ एकदम सराहनीय छ, राम्रो छ, धन्यवाद छ। विशेष गरेर अझै अझै राम्रो होस्, अझै राम्रो सुधार होस् भन्न चाहन्छु म।
सुधारिएको चुलो वितरण गर्ने कार्यक्रम रहेछ। सर्वप्रथम त म यहाँ यसलाई आज वितरण गर्नुहुने यहाँका जनप्रतिनिधि र यो संस्थालाई म सबभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु। केही सानो जनताका निम्ति एउटा घर फ्यामिलीलाई सामान्य रूपमा आगो बाल्नका निम्ति एउटा यो चुलो उपलब्ध गराइदिनु हुने सम्पूर्ण यहाँका प्रतिनिधिहरूलाई म धन्यवाद दिँदै, समग्र रूपमा अहिले विश्वभरि अब अहिले वार युद्ध चलिरहेको छ, त्यस कारणले गर्दा पनि अहिले यो पेट्रोलदेखि लिएर यो ग्यासदेखि लिएर सबै कुराहरूको महँगी भइरहेको अवस्थामा अहिले यसले केही राहत, थोरै दाउराले पनि धेरै काम गर्न सक्ने भएको हुँदा केही राहत मिल्छ भनेर जुन यो प्रयास गर्नुभएको छ, यसको लागि एकदम सराहनीय छ। यसको लागि धेरै धेरै यस ठाउँका जनप्रतिनिधिहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो चाहिँ हाम्रो वातावरण संरक्षण शिविर भन्ने एउटा संस्था छ जुन चाहिँ ललितपुरमा अवस्थित छ। त्यो संस्थाले चाहिँ विगत लामो समयदेखि नै वातावरण संरक्षणको क्षेत्रमा चाहिँ काम गरेर आइरहेको छ। त्यसै क्षेत्रमा मध्यनजर गर्दै संस्थाले चाहिँ सुधारिएको चुलो, जसले चाहिँ हाम्रो वातावरण प्रदूषण हुन, जुन हाम्रो कार्बन हाइड्रेटका कार्बनका कारणले वातावरण प्रदूषण भइराखेको छ, त्यो चाहिँ कम उत्पादन गर्ने चुलो अनि हाम्रो जुन एकदमै कम दाउरा खपत गर्ने चुलो वितरण गरिराखेको थियो। त्यसको लागि चाहिँ हाम्रो पनि हाम्रो बर्दगोरिया गाउँपालिकामा चाहिँ एकदमै धेरै परम्परागत चुलो प्रयोग गर्ने मान्छेहरू बस्ने भएका कारणले चाहिँ मैले चाहिँ हाम्रो पालिका र संस्थासँग समन्वय गरेर चाहिँ हाम्रो पालिकामा पनि चुलो आवश्यक छ है भनेर चाहिँ हाम्रो कुरा गराएर चाहिँ हाम्रो यो पालिकामा आउन सफल भएको भन्नु। यो हाम्रो चुलो चाहिँ टोटल बर्दगोरिया गाउँपालिकाभरिमा चाहिँ हाम्रो 4797 जनाले पाउँदै हुनुहुन्छ। त्यसमध्ये चाहिँ हाम्रो सबैभन्दा धेरै चाहिँ नम्बर 4मा चाहिँ पाउँदै हुनुहुन्छ। प्रतिक्रिया भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ सबैसँग अब हाम्रो समाजसेवी बुद्धिजीवीहरूले चाहिँ हाम्रो सकारात्मक प्रतिक्रिया नै दिइराख्नु भएको छ। राम्रो काम हो, अब आवश्यक छ, हाम्रो यो क्षेत्रको लागि आवश्यक हो भनेर भनिराख्नु भएको छ। तर कतिपय के छ भन्दाखेरि अब फर्म भर्ने क्रममा कतिपय हाम्रो घरधुरीहरू छुट्नु भएको रहेछ, उहाँहरूलाई त आफूले चुलो नपाउने भइसकेपछि दुःख त लाग्छ नै। हामीले पनि उहाँहरूको लागि प्रयास गर्ने भनेका छौँ। अहिले चाहिँ हामीले आउँछ भनेर चाहिँ हामीले आश्वासन दिनु चाहिँ भएन। हामी चाहिँ आफ्नो आफ्नो तर्फबाट सक्ने प्रयास चाहिँ गर्छौँ। यो चुलो चाहिँ हाम्रो इन्डियाको महाराष्ट्र औरङ्गाबादमा अर्थफिट भन्ने कम्पनीले बनाउने भएकाले यो चाहिँ नेपालमा पाउँदैन। चुलो चाहिँ इन्डिया यदि किन्न चाहनुहुन्छ भने चाहिँ इन्डियाबाट नै किन्न मिल्छ। यो चुलो चाहिँ संस्थाले चाहिँ हाम्रो परम्परागत चुलो विस्थापन गरेर हाम्रो सुधारिएको चुलो प्रयोग गर्नुहुन्छ भनेर दिइराखेको छ। महँगो पर्छ, हामीले किन्नुपर्ने भएपछि सबै नागरिकहरूले चाहिँ जसले चुलो पाउनु भएको छ नियमित रूपमा प्रयोग गर्नुहोला। हाम्रो चुलोमा कसरी प्रयोग गर्ने कतिपय त हामीले सिकाएका पनि छौँ, कतिपय छुट्नु भएको छ होला। हाम्रो चुलो सँगसँगै कार्टुन बक्स पनि आएको छ। सम्पूर्णले कार्टुन बक्समा पढ्न सक्नेले जतिले चाहिँ पढेर त्यो कसरी प्रयोग गर्ने, हामीले के गर्ने, चुलोमा के नगर्ने भन्ने कुरा सिकेर चाहिँ प्रयोग गर्नुहोला। सम्पूर्णले प्रयोग गरिदिनु होला भन्न चाहन्छु। यसको युट्युबमा हजुर भिडियो छ, हामी उपलब्ध गराइदिन सक्छौँ। यो एक्का नेपाल भन्ने एउटा च्यानल छ, त्यसैको च्यानलमा चाहिँ हाम्रो चुलो कसरी प्रयोग गर्ने, कसरी बनेको, के केबाट बनेको हो भन्ने कुरा सम्पूर्ण जानकारी चाहिँ त्यसैमा छ।
एक्का नेपालले सर्वप्रथम त हाम्रो अरू विभिन्न कामहरू पनि गरिरहेको छ। अहिले चाहिँ हामी यो स्वच्छ हावा चुलो परियोजना अन्तर्गत चाहिँ विभिन्न गाउँपालिका अथवा नगरपालिकाहरूसँग सहकार्य गरेर चाहिँ यो सुधारिएको चुलो वितरण कार्यक्रम गरिरहेका छौँ। यो सँगसँगै हाम्रो चाहिँ खानेपानीदेखि लिएर हामी चाहिँ वास एन भनेर भन्छौँ, वाटर सेनिटेसन हाइजिन न्युट्रिसन होइन, यो अन्तर्गत पनि विभिन्न गाउँहरूसँग चाहिँ सहकार्य गरेर काम चाहिँ गरि नै रहेको छ। हामीले ठ्याक्क गाउँपालिकामा चाहिँ सुरुमा सर्वे गर्छौँ। सर्वे अन्तर्गत चाहिँ हाम्रो यो चुलो वितरण गर्दाखेरि चाहिँ एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अनुसार चाहिँ सर्वे गरेको घरधुरीमा पर्न सफल हुनुभएको यहाँ बर्दगोरियामा चाहिँ 4797 घरधुरी हुनुहुन्छ। हामीले छनौट गर्दाखेरि सुरुमा हाम्रो भनेको पालिकासँग सहकार्य गर्छौँ। अब पालिकामा लगभग लगभग कति घरधुरी छ भनेर हुन्छ होइन, त्यो अनुसार चाहिँ हाम्रो हरेक वाडामा चाहिँ डाटा कलेक्टर भनेर हामीले सर्वे गर्ने कर्ताहरू राख्छौँ। उहाँहरूले चाहिँ घरमै गएर उहाँहरूको नागरिकताको फोटोदेखि लिएर चुलोको फोटो, उहाँहरूले पहिला पनि परम्परागत चुलो प्रयोग गर्नुभएको छ कि छैन भनेर त्यो पनि फोटो खिच्ने होइन, अनि सँगसँगै उहाँहरूको पनि आफ्नै नागरिकता बोकेर फोटो खिचेर चाहिँ हामीले सुरुमा सर्वे त्यसमा पनि हाम्रो डाटा कलेक्टरहरूसँग चाहिँ हाम्रो लगभग लगभग 30-35वटा प्रश्नहरू छ। त्यो प्रश्नहरूको उत्तर क्या, अब प्रश्न चाहिँ कस्तो खालके भन्दाखेरि उहाँहरूले दाउरा कति प्रयोग गर्नुहुन्छ होइन, अब हप्तामा कति प्रयोग गर्नुहुन्छ, खाना पकाउँदाखेरि दाउरा नै प्रयोग गर्नुहुन्छ कि कहिलेकाहीँ एलपिजी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गर्नुहुन्छ भने नि वर्षमा कति गर्नुहुन्छ होइन। त्यो अनुसारले चाहिँ एउटा क्राइटेरियाभित्र पर्न सफल चाहिँ कतिजना हुनुहुन्छ भनेर अहिले चाहिँ अब यहाँ अप्रुभ भएको कति धेरै सर्वे गर्नुभएको घरमा चाहिँ रिजेक्ट पनि भएको छ होइन। त्यो रिजेक्टमा चाहिँ कहिलेकाहीँ हाम्रो मापदण्ड अनुसार चाहिँ उहाँहरू पर्नु हुँदैन, कहिलेकाहीँ चाहिँ फोटोहरू खिच्दाखेरि पनि कहिलेकाहीँ क्लियर खिचिँदैन, त्यो हिसाबले हामीलाई बुझ्न गाह्रो हुन्छ, त्यसरी पनि रिजेक्ट भएको चाहिँ छ। हाम्रो चुलोको नाम चाहिँ हामीले अर्जुन प्लस भनेर भन्छौँ चुलोको मोडल होइन, तर यसको हाम्रो निर्माता चाहिँ अर्थ फिट इन्डियाबाट हो। हामीले सुरुमा अभिमुखीकरण कार्यक्रम पनि गर्छौँ, त्यसमा चाहिँ हामीले चुलो कसरी प्रयोग गर्ने भनेर भन्छौँ। हाम्रो चाहिँ हुन्छ, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो परम्परागत चुलो भन्दाखेरि चाहिँ यो एकदमै कम धुवा आउने चुलो हो। हामीले यसलाई प्रयोग गरेर पनि हेरिसकेका छौँ योभन्दा अगाडि पनि होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने हामीले जति धुवा परम्परागत चुलोले दिइरहेको छ त्योभन्दा 80% कम नै, 80% कम धुवा आउँछ। यसको चाहिँ टिकाउको कुरा गर्दाखेरि चाहिँ हामीले अब गाउँघरतिर अरू पनि फलामे चुलोहरू देखिरहेको हुन्छ जुन चाहिँ 1 वर्ष 2 वर्ष भएपछि खिया लागेर जान्छ होइन। यसमा चाहिँ हाम्रो यसको बनावट चाहिँ कस्तो हुन्छ भने बाहिर चाहिँ तपाईँको ग्याल्भानाइज्ड माइल्ड स्टिल भनेर भन्छ, माथि कास्ट आइरन भनेर भन्छ, अनि भित्रपट्टि चाहिँ स्टेनलेस स्टिल भन्छ है। त्यो अनुसारले चाहिँ हाम्रो यसको टिकाउ चाहिँ हाम्रो ग्यारेन्टी नै 5 वर्ष हाम्रो ग्यारेन्टी नै हुन्छ। हाम्रो मोनिटरिङदेखि लिएर सबै इम्प्लिमेन्टेसन कामहरू 5 वर्षसम्म पनि मोनिटरिङ गरिरहेको हुन्छौँ। हामीले दिएको स्रोतकर्ताले चाहिँ यो प्रयोग गर्नुभएको छ कि छैन भनेर मोनिटरिङ भइ नै रहेको हुन्छ 5 वर्षसम्म। यस्तो छ, यो चाहिँ आगो भित्र बल्छ होइन, अनि त्यसपछि भित्रपट्टि चाहिँ कस्तो छ भने यो थर्मल, हामीले थर्मस भन्छौँ नि, थर्मस जस्तो एउटा लेयर हुन्छ, थर्मल लेयर हुन्छ। त्यो लेयरको काम चाहिँ कस्तो भने हाम्रो यो आगोको राप हुन्छ नि, ताप चाहिँ बाहिर नआइकन भित्र नै राख्ने चाहिँ यसको त्यो मोडल चाहिँ त्यसरी बनाइएको छ। त्यो अनुसार चाहिँ हाम्रो आगोको ताप चाहिँ सबै भनेको बाहिर नआइकन भित्र चाहिँ अब जुन चाहिँ हामीले माथि भाँडा राखेको हुन्छौँ नि त्यो भाँडामै जाने भएर चाहिँ हामीले खानाहरू पनि छिटो पाकेको पनि महसुस गरेका छौँ योभन्दा अगाडि प्र्याक्टिकल। विभिन्न ठाउँहरू भइरहेको हुन्छ छनौटमा होइन, जसमा चाहिँ हामी आफै पनि हाम्रो यहाँ हामी काउन्सिलरहरू भनेर एकामा चाहिँ काउन्सिलरहरू भनेर पनि भन्छौँ, जसमा चाहिँ हाम्रो बर्दगोरियाको गाउँपालिकाको एकजना हाम्रो विष्णु भनेर हुनुहुन्छ, उहाँ पनि हाम्रो काउन्सिलर नै हुनुहुन्छ एक्का नेपालको, उहाँसँग अनि त्यसपछि सँगसँगै हाम्रो पालिकाको अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भएर चाहिँ हामीले बर्दगोरियामा वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ सर। हो, सुरुमा त हामीले वितरण गर्दै जाँदाखेरि चाहिँ हामीले योभन्दा अगाडि लगभग लगभग अहिले 40,000 माथि चुलो वितरण गरिसक्यौँ होइन। अहिले हामीले हरेक वार्डहरूमा गएर चाहिँ वितरण गरिरहेका छौँ, तर वार्डमा पनि कति धेरै वार्ड वार्डमा वितरण गर्दा पनि कति धेरै समस्या त आउँछ, किनकि वितरण गर्दाखेरि सबैजना लाइनमा बस्नुपर्ने हुन्छ, हाम्रो चाहिँ रजिस्ट्रेसन पनि गर्नुपर्ने हुन्छ, सँगसँगै फोटो खिचेर अनलाइन एन्ट्री पनि गर्नुपर्ने हुन्छ चुलोको नम्बरसँगै होइन। हरेक तपाईँले यो हरेक चुलोमा हेर्नुभयो भने एउटा नम्बर हुन्छ, 10 डिजिटको नम्बर हुन्छ, त्यो नम्बर पनि एन्ट्री गर्नुपर्ने हुन्छ। त्यो अनुसारले अरू डिस्ट्रिब्युसन अरू वितरण भन्दा चाहिँ अलिकति समय चाहिँ लागिरहेछ हामीलाई, तर हामीले यो वितरण गर्दाखेरि चाहिँ थोरै समस्या हाम्रो जति पनि हाम्रो यहाँनिर लिनु आउने हुनुहुन्छ नि स्रोतहरू, स्रोतकर्ताहरू, उहाँहरूले चाहिँ थोरै लाइन बस्नु पर्यो, अनि त्यसपछि चर्को घाम लागिरहेको छ अहिले, त्यसमा चाहिँ थोरै उहाँहरूको गुनासो चाहिँ त्यो छ। तर वितरण गरिसकेपछि जति उहाँहरूले प्रयोग गर्नुहुन्छ नि त्यसमा चाहिँ अहिलेसम्म चाहिँ हामीले जति वितरण गरेका छौँ हाम्रो खाना छिटो पाकिरहेको छ, यसले गर्दाखेरि हामीलाई सजिलो भइरहेको छ भनेर चाहिँ हामीले योभन्दा अगाडिको वितरणहरूमा पनि यस्तो प्रतिक्रिया चाहिँ सुनिरहेको छौँ सर। हो, आज चाहिँ खासमा यस्तो हो, हामीले ठाउँहरूमा वितरण गर्दाखेरि चाहिँ अब जस्तै एउटा वार्डमा हाम्रो कस्तो हुन्छ भने 2 दिन 3 दिन लागेर हामी वितरण चाहिँ गर्छौँ होइन। अनि जस्तो हामीले चाहिँ यहाँ पालिकामा गरिरहेछौँ, तर यदि उहाँहरूले यस्तो घाम नै लागेर पनि अलिकति उहाँहरूलाई चाहिँ अब लाइन बस्नलाई गाह्रो भइरहेको हुनसक्छ, हामीलाई पनि आफैले घाम लागेर हामी पनि घाममै काम गर्नु परिरहेको छ, त्यो अनुसारले हामीलाई आफैलाई पनि गाह्रो भइरहेको छ। तर अलिकति बुझिदिनु भयो अनि एकैछिन धैर्य राखिदिनु भयो भने त पालो झन् छिटो छिटो आउने भयो नि त। त्यो चाहिँ अलिकति हामीले बुझाउँदा पनि बुझिराख्नु भएको छैन, त्यो हिसाबले चाहिँ थोरै हामीलाई पनि गाह्रो भइरहेको छ, त्यही अनुसारले उहाँहरूलाई पनि गाह्रो भइरहेको छ। हाम्रो चाहिँ यो सबै इन्टरनेसनल फन्डिङ हो। हाम्रो चाहिँ एक्का नेपाल चाहिँ विगत हाम्रो 38 वर्षदेखि नै नेपालमा यस्तै ठाउँहरूमा काम गरिरहेको संस्था हो होइन। हामीले यो प्रोजेक्ट स्टार्ट गरेको चाहिँ लगभग एक वर्ष पनि भएको छैन होला यो प्रोजेक्ट स्टार्ट गरेको। योभन्दा अरू प्रोजेक्टहरू पनि धेरै छ। अघि मैले भनेअनुसार हाम्रो चाहिँ अहिले यो बाहेक भनौँ न, यो स्वच्छ हावा चुलो परियोजना बाहेकको प्रोजेक्टमा चाहिँ हाम्रो एउटा हेल्दी चिल्ड्रेन हेल्दी कम्युनिटी भनेर पनि प्रोजेक्ट छ, जुन चाहिँ हाम्रो धादिङको चेपाङ बस्तीमा पनि प्रोजेक्ट भइरहेको छ हो। यस्तो प्रोजेक्टहरू चाहिँ हाम्रो टाइम अनुसार चाहिँ भइरहन्छ भनौँ न।
तपाईँहरूले
हामीले स्वास्थ्यमा चाहिँ सुधार ल्याउने भन्ने हिसाबले चाहिँ हामीले चुलो वितरण गरिरहेको, किनकि हामीले परम्परागत हामीले चुलोमा दाउरा बालेर खाना पकाइराख्दाखेरि चाहिँ धुवाँ एकदमै धेरै आउने, अनि धुवाँले गर्दाखेरि चाहिँ अब घरमा खाना पकाउने हुने महिलाको दिदीबहिनीहरूको चाहिँ अलिकति स्वास्थ्यमा थोरै समस्या आउने भएको, आँखाहरू चिराउने समस्या आउने भएर चाहिँ त्यो समस्यालाई पनि कम गर्नको लागि चाहिँ यसबाट चाहिँ हामीले दाउरा बालिसकेपछि यो पनि दाउराबाटै प्रयोग हुने हो। यसबाट चाहिँ हाम्रो परम्परागत चुलोभन्दा कम दाउरा प्रयोग हुन्छ, त्यो एउटा फाइदा भयो। अर्को भनेको धुवाँ कम आउँछ, त्यो पनि फाइदा भयो। कम भन्नाले लगभग लगभग 80% नै कम हुन्छ कि त्यो अनुसारले सुरुमा थोरै बाल्दाखेरि थोरै आउँछ, त्यसपछि धुवाँ नै आउँदैन। यसको मोडल नै यसरी बनाएको हुन्छ कि एयर सर्कुलेसन चाहिँ एकदमै राम्रो भएको चाहिँ चुलो छ कि त्यो हिसाबले चाहिँ
5 वर्ष ग्यारेन्टी भन्नुभयो कि वारेन्टी?
ग्यारेन्टी वारेन्टी भन्दा जे होस् हाम्रो कस्तो हुन्छ भने 5 वर्षसम्म चाहिँ हामीले मोनिटर नै गरिरहेको हुन्छौँ कि यो भाँच्यो भन्नाले यो कस्तो त्यो खिया लागेर जाँदैन होइन, खिया लागेर जाँदैन।
त्यो बिग्रियो भाँचियो भने
हामीले यसमा चाहिँ अब तपाईँहरूले कसरी यसलाई चाहिँ अझ राम्रोसँगले प्रयोग गर्नु सक्नुहुन्छ भन्ने हिसाबले पनि भिडियोहरू पनि अगाडि देखाउँछौँ। हामीले अभिमुखीकरण कार्यक्रम गर्दाखेरि पनि जस्तै यसमा चाहिँ यो सफा गरेर राखिराख्ने सफा गर्ने प्रक्रियाहरू पनि छ। जस्तै यसमा म्यानेजमेन्ट भनौँ न, भिड कन्ट्रोलमा चाहिँ अझ म्यानेज गर्न सक्यो भने चाहिँ अझ राम्रो हुन्छ, किनकि एकदमै घाम पनि लागिरहेछ, त्यो हिसाबले सबैजनालाई गाह्रो भइरहेछ। यो सहज के हिसाबले हुन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ भनेर भन्न चाहन्छु। सफा गर्नु हुँदाखेरि चाहिँ थोरै सानो कपडामा चाहिँ तपाईँले खाने तेलले बाहिरी अनि त्यसपछि माथिल्लो भागहरू पुस्नुभयो भने चाहिँ यो सधैँ सफा नै रखिराखिन्छ होइन। यसमा चाहिँ तपाईँले आगोहरू निभाउँदाखेरि पानीको प्रयोग नगर्नुहोस्, अनि त्यसपछि आगो बाल्दाखेरि चाहिँ प्लास्टिकहरूले नबाल्नुहोस् भनेर हामीले यो कुराहरू सिकाइ नै रहेको हुन्छौँ। र यो चाहिँ सँगसँगै हामीले यहाँ सिकाउँदा सँगसँगै पछि हामीले हरेक व्यक्तिलाई फोन कल पनि गर्छौँ। हामीले यो डाटा सर्वे लिँदाखेरि हरेक घरको एउटा फोन नम्बर लिएको छौँ। पछि हामीले यसमा मोनिटरिङ गर्छौँ नि, मोनिटरिङ गर्दाखेरि हरेक व्यक्तिलाई फोन कल, हजुरको बर्दगोरियाको हरेक व्यक्तिलाई फोन गर्छौँ, जतिजनाले पाउनु भएको छैन उहाँहरूलाई चाहिँ फोन गरेर हामीले तपाईँहरूले चुलो कसरी प्रयोग गर्नुहुँदैछ, चुलो नम्बर तपाईँहरूको के छ, राम्रै छ भनेर प्रश्न पनि गरेर मोनिटरिङहरू पनि गर्छौँ। कतिपय कुराहरूमा त हामी हाम्रो डोनर कम्पनी हुनुहुन्छ, हाम्रो चाहिँ खासमा रिमुभल भनेर फ्रान्सबाट एउटा डोनर कम्पनी हुनुहुन्छ, डोनर कम्पनी साथसाथै हाम्रो म्यानुफ्याक्चर गर्ने कम्पनी चाहिँ अर्थफिटको हुनुहुन्छ इन्डिया, उहाँहरू नै आएर यहाँनिर हेर्न पनि आउनु सक्नुहुन्छ कि त्यस्तो खालके मोनिटरिङ सिस्टमहरू पनि छ। यो चुलोको हाम्रो इन्डियाबाट निर्माता हुने हो। अहिले तपाईँहरूले एमाजोन भनेर थाहा छ नि है इन्डियाको, त्यो एमाजोनमा पनि हेर्नुभयो भने लगभग लगभग 3000 भारूको चुलो हो क्या। हजुर हजुर, महँगो छ त्यो छ।
यति महँगो छ।
अहिले चाहिँ हामीले हरेक वार्डमा वितरण गर्ने चाहिँ सबै नै फ्री। किन्नको लागि चाहिँ हामी आफैले सस्ताबाट चाहिँ त्यसरी बिक्री गर्दैनौँ। हजुरहरूले अब जस्तै अब यही मोडलको त अब एमाजोन इन्डियामा मात्रै चल्छ, नेपालमा अहिले चल्दैन, त्यो हिसाबले ठ्याक्कै बिक्री नै गर्नको लागि चाहिँ अलिकति गाह्रै पर्छ सर। योभन्दा अगाडि वितरण गरिराख्दाखेरि चाहिँ जस्तै पालिकाहरूबाट अलिकति राम्रो नै तपाईँहरूले राम्रै काम गरिराख्नु भएको छ, वितरण गरिराख्नु भएको छ, त्यो पनि हामीले निःशुल्क वितरण गरिरहेको छौँ होइन। त्यो हिसाबमा चाहिँ उहाँहरूले अब यो डिस्ट्रिब्युसनको फेजमा चाहिँ अलिकति पालिकाहरूलाई पनि गाह्रो हुन्छ, किनकि हामी सबै आएर वार्डमा अनि पालिकामा नै वितरण गर्छौँ, त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि थोरै गाह्रो भइरहेको हुन्छ। त्योभन्दा त्यो डिस्ट्रिब्युसनको काम सकिसकेपछि तपाईँहरूले यति धेरै वितरण गरिसक्नुभयो, राम्रो राम्रो नै वितरण गर्नुभएको छ भनेर नै उहाँहरूको प्रतिक्रिया चाहिँ त्यस्तो आएको छ।
अन्तिममा के भन्नुहुन्छ?
अहिले चाहिँ अब के भने बर्दगोरियामा आज हाम्रो पहिलो दिन भयो वितरण होइन, अनि अहिले चाहिँ हामीले यो पालिकामा नै वितरण गरिरहेको छौँ।